अब बिहे भएर गए पनि तपाईँहरूको चाहिँ यो सम्बन्ध, यो जुन रिलेसन छ यो चाहिँ सदैव, यो चाहिँ सधैँभरि यस्तै रहिरहोस्। तपाईँहरू बिहे भएर टाढै टाढा पुगे पनि महिनामा एकचोटि भेटेर चाहिँ टिकटक बनाउने यो चाहिँ नछोडोस्।
हामी सुर्खेततिर पुग्यो भने त महिनामा आउन गाह्रो छ नि त दाइ। केटा
को सुर्खेत पुग्ने?
सुर्खेत
ल है सुर्खेतको साथीहरू के छ तपाईँ विचार हेर्ने, अर्घाखाँची सुर्खेत
फेरि पनि बोलाउँछु आऊ सानो, रुमाल चिनो लिएर जाऊ सानो जाले रुमाल बैना। ए बैना बस्ने गरी घरमा आऊ, आज कोही नि छैन।
बज्यो मुराली धुन, मुराली धुन, आहा धुन बजाउँदै माया जल्न बुना डाली पलायो। आहा सुन माया यो वन पाखामा कसले बोलायो।
हावा एक नम्बर हावा
हावाले यो मन उडायो हावाले।
उडायो हावाले।
भनेपछि एग्री हुनुहुन्छ?
म हावै छु।
नमस्ते म हावा भन्नुहोस् न त।
दिदीहरू भन्दा चाहिँ नमस्ते, म एकदम हावा।
रहेको छ सबभन्दा चारजना मध्ये रिसाउने।
म त हाँसेछु त।
ल त्यसो भए तपाईँले भन्नुपर्ने हुन्छ नमस्ते म रिसाउने मान्छे, चारजना मध्ये भन्नुपर्ने हुन्छ।
सम्पूर्णलाई नमस्ते, म एकदम धेरै रिसाउने मान्छे एसफोर टिममा
तपाईँको दिनचर्या कसरी बित्छ भनेर के, मोटीको दिनचर्या बिचरा यसरी मोबाइल समाउँछ, यसरी पढिदिन्छ, गेमै हो कि गेमै हो।
गेम खेलेर।
गरिब अनि अशक्तलाई प्रोत्साहन, भाषा संस्कृति जोगाउने हाम्रो अभियान। नमस्ते छोरले जेदौ सिमेङ्गे पाउ, म सर्जन थापा मगर र आज हामी रहेका छौँ तनहुँ जिल्लामा। तनहुँ जिल्ला भन्ने बित्तिकै संस्कृतिले भरिपूर्ण जिल्ला रहेको छ। विभिन्न संस्कृति, कला संस्कृतिले भरिपूर्ण तनहुँ जिल्लामा आज हामी विशेष कुराकानी गर्नका लागि कला र संस्कृति जोगाउने हेतुले उहाँहरू अगाडि बढिराख्नु भएको छ। उहाँहरूले कला र संस्कृतिको संरक्षण गर्दै अगाडि बढिराख्नु भएको छ, प्रचार प्रसार गर्दै अगाडि बढिराख्नु भएको छ। यो उमेरमा पनि तनहुँका कला र संस्कृतिको संरक्षक हुनुहुन्छ उहाँहरू। यो उमेरमा पनि उहाँहरू कला र संस्कृतिलाई उहाँले चाहिँ जगेर्ना गर्ने हिसाबले अगाडि बढिराख्नु भएको छ। मैले यति कुरा गर्दै गर्दा पक्कै पनि यहाँले बुझिसक्नु भएको छ उहाँहरू को हुनुहुन्छ भनेर, जो टिकटकको माध्यमबाट उहाँहरू चाहिँ कला र संस्कृतिलाई जोगेर्ना गर्दै अगाडि बढिराख्नु भएको छ। उहाँहरू अरू कोही नभएर उहाँहरू हुनुहुन्छ S4 टिम। ओके, मैले यति भनिसकेपछि यहाँहरूले चिनिसक्नु भएको छ अरू कुनै ग्रुप नभएर S4 टिम। स्वागत छ यहाँहरूलाई मगर लाफा टिभीमा।
धन्यवाद। नमस्ते, म शोभा थापा मगर।
नमस्ते, म सृजना थापा मगर।
नमस्ते झोरले मगर लाफा टिभी हेरेर बस्नुहुने सम्पूर्णमा म सृजना आले मगर।
नमस्ते झोरले, मेरो नाम सविता गर्ज मगर।
यहाँहरू सबैजना आरामै हुनुहुन्छ नि होइन?
हजुर एकदमै।
एकदमै एकदमै आरामै छ।
कहाँबाट सुरु गरौँ, के कुराबाट सुरुवात गरौँ ल भन्नुहोस् त। आज
खै
झाबडा गर्दा
जहाँबाट गरिनुहुन्छ होइन?
तपाईँको इच्छा?
ओके, सुरुमा म सोध्न चाहेँ, दिनहरू तपाईँहरू यो S4 टिमले के गरेर टाइम बिताइराख्नु भएको छ, टाइमहरू कसरी चाहिँ दिनहरू कसरी बिताइराख्नु भएको छ? कहाँबाट जाउँ, यता जाउँ।
दिनहरू यत्तिकै अब साथीहरूलाई भेट्ने, टिकटकहरू गराउने, अनि घर अहिले त घरैसी कामहरूमै व्यस्त छौँ, मकै लाउने यताउति, त्यही भएर घरैसी काममै व्यस्त छौँ।
खेतीपाती नै गर्नुहुन्छ?
खेतीपाती होइन, आफूलाई खाने मकैहरू आफूलाई खाने चाहिँ गर्छौँ।
आफै लगाउनुहुन्छ? यता शोभालाई म सोध्न चाहेँ, तपाईँको दिन कसरी बिताइराख्नु भएको छ?
म त college to office, office to home, अनि त्यस्तै हो।
के अफिसमा हो?
ब्याङ्कमा।
ए ब्याङ्कमा जब गर्नुहुन्छ। अनि हाम्रो यता सिर्जना बहिनी, थापा बहिनी चाहिँ दिनहरू कसरी बिताइराख्नु भएको छ?
मेरो खासै त्यस्तो उस छैन, नर्मली अब डेली लाइफ कसरी बित्छ त्यसरी बितिरहेको।
प्रोग्रामहरू यताउता?
त्यो बेला बेलामा भएको बेलामा त्यो बेला बेला अलिअलि चाहिँ भएको छ, भइरहेछ।
अनि हाम्रो सविता बहिनीको दिनहरू?
मेरो त्यही हो, मल बोक्ने, मकै छर्ने। अब मकै गोड्ने बेला भएको छ, कोहीतिर कोहीतिर पानी नपरेर छरेकै छैन, त्यही हो।
ओके, तपाईँहरू चारजना एउटा एसफोर टिमले नाम एउटा चिर परिचित भइसकेको छ होइन। हामी जहाँ गयो भने पनि कहिलेकाहीँ हामी पनि एसफोर टिममा यसो छिरेको हुनाले ए तपाईँ एसफोर टिममा कहिलेकाहीँ यसो हामी देखिन्छौँ भनेर कुराहरू गरिरहेको छ होइन। खुसी लाग्छ मलाई त। अब यसरी कुरा गर्दा त मलाई खुसी लाग्छ भने देखिन्छ तपाईँलाई नि भन्दाखेरि तपाईँहरूलाई झन् सबैले चिन्दाखेरि अनि भेट्दाखेरि यो कुराहरू गर्दा कस्तो फिल हुन्छ?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। हामीले एकदमै मेहनत पनि गरेका छौँ होइन। अब टिकटकलाई मान्छेले सानो प्लेटफर्म भन्छ, तर यो लागि प्रतिभा, नयाँ प्रतिभाको लागि चाहिँ एकदमै ठुलो एउटा मञ्च हो, जहाँ प्रतिभालाई हामीले पहिलाको बेलामा चाहिँ एकदमै स्ट्रगल गर्नु पर्थ्यो, अहिले पनि स्ट्रगल गर्नु त पर्छ, तैपनि आफूसँग मोबाइल छ भने आफ्नो कला देखाउन पाइन्छ नि त। त्यही भएर के थियो क्वेसन?
त्यही भएर जे होस् खुसी हुन्छ।
ए खुसी चाहिँ एकदमै खुसी लाग्छ। हामीले यही दिनको लागि भनेर यति मेहनत गरिरहेको छौँ नि त, सबैजनाको माया पाउँदा त अभियसली एकदमै खुसी लाग्छ।
तपाईँहरूलाई कुनै यस्तो अनुभव छ कि कहीँ जाँदाखेरि जो तपाईँहरूले नसोचेको तपाईँहरूको फ्यानहरू हुनुहुन्छ नि होइन, उहाँहरूले एक्कासी आएर कि अब जस्तै तपाईँहरूलाई चाहिँ बोलाउने अथवा केही गर्ने त्यो कुनै एउटा एक्सिडेन्ट हुन्छ नि, त्यस्तो कुनै घटनाहरू छ?
भन्नु न।
कुन छ हाम्रो नै त्यस्तो भेट्ने यताउता त्यस्तो त भइरहेको छ, तर अब त्यस्तो एउटा
छ, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ, छ धेरै। हामी अब लास्ट टाइम हामी नारायणी जाँदा पनि एकदमै हाम्रो चाहिँ फ्यान फलोवर्स चाहिँ सब हामीलाई माया गर्ने हाम्रो परिवार चाहिँ बहिनीहरू एकदमै धेरै छ कि हाम्रो चाहिँ, त्यही भएर त्यहाँ जाँदा पनि एकदमै माया पायौँ।
भनौँ कुन चाहिँ छ ए त्यहाँ चाहिँ हामी गएको थिएनौँ, म शोभा चाहिँ गएको थिएनौँ है, त्यही भएर मलाई
पोखराहरूतिर जाँदा पनि, अनि यो साइडमा चाहिँ एकदमै धेरै छ, बहिनीहरूले एकदमै माया गर्छ।
जस फ्यानहरू चाहिँ यताउता हिँड्दाखेरि भेटिराख्नुहुन्छ होइन। ओके, आज हामी चाहिँ थुप्रै रमाइला कुराकानीहरू पनि गर्नेछौँ होइन, गेमहरू पनि खेल्नेछौँ। म तपाईँहरूलाई यति बेला एउटा क्वेसन सोध्न चाहेँ। तपाईँहरू जस्तै अब अहिले त पछिल्लो समय तपाईँहरू धेरै भाइरल भइसक्नु भएको छ होइन, जहाँ गए पनि तपाईँहरूलाई चाहिँ होइन चिन्ने, जहाँ पनि भेट्ने हुन्छ पक्कै पनि। कुनै यस्तो याद छ, यो कुनै यस्तो चाहिँ अवस्था छ कि तपाईँहरूलाई चाहिँ नयाँ ठाउँमा जाँदा नचिनेको ठाउँमा गएर कुनै तपाईँको फ्यानहरू आएर होइन कुनै भन्ने अथवा होइन तपाईँलाई यस्तो केही त्यस्तो घटनाहरू कहीँ भएको छ?
एकदमै धेरैचोटि नै भएको छ नि है त्यस्तो त। जता जाँदा पनि अब इभन हामी छुट्टै छुट्टै ठाउँमा जाँदा पनि अब प्रायः त हामी सँगै नै हुन्छौँ, तर पनि अब छुट्टै छुट्टै ठाउँमा जाँदा पनि उता पनि त्यस्तै इन्सिडेन्ट भइरहेको हुन्छ, हामी छुट्टै जाँदा पनि त्यस्तै इन्सिडेन्ट भइरहेको हुन्छ। त्यो नर्मल्ली अब त्यस्तो फ्यान फलोइङ त भएकै हुन्छ।
अलिकति के अलि सम्झिन लाग्ने, अलि अचम्म लाग्ने, आफूलाई पनि अलिकति अचम्म लाग्ने टाइपको त्यस्तो
छ। योभन्दा 2 महिना अगाडि हामी चाहिँ चितवन गएको थियौँ, बहिनी र म गएको थियौँ, यिनीहरू चाहिँ गएको थिएन। हामी हाम्रै मामा घर गएको थियो। त्यति बेला चाहिँ हामी नारायणी गएको थियो। नारायणीमा चाहिँ एकदमै ठुलो मेलै लाग्दो रहेछ कि, अनि त्यहाँ चाहिँ त्यति
के को मेला, टिकटक बनाउनेकै मेला?
टिकटक बनाउनेको मेला भन्दा पनि त्यहाँ चाहिँ अब त्यही टिकटकलाई माया गर्ने, यही त्यो घुम्ने तरिकाले, अनि त्यहाँको चिसो हावा खानको लागि चाहिँ त्यहाँ
घुम्ने अब नारी
जस्तै पोखराको लेक साइड भने जस्तै चितवनमा चाहिँ
आउँदो रहेछ के, आउँदो रहेछ। अनि हामी त्यहाँ जाँदाखेरि यति यति माया हामीले पायौँ कि है, हामी यही दिनको लागि भनेर हामीले यति मिहिनेत गरेका थियौँ साँच्चै।
धेरै बहिनीहरू
अनि बहिनीहरूले भेटेर, दिदी हामी तपाईँहरूलाई कति फलो गर्छौँ नि त, तपाईँहरू त तनहुँको सानो, कस्तो प्राउड फिल लाग्छ तपाईँहरूलाई देख्दा, हामी तपाईँहरूबाट एकदमै इन्सपायर हुन्छौँ भन्दाखेरि चाहिँ साँच्चै त्यति बेला चाहिँ एकदमै आफूलाई नि एकदम छाती फुलेर आएको थियो
खुसी भयो एकदम।
खुसी।
एकदमै।
त्यस्तो शोभाको कहीँ त्यस्तो तपाईँको के छ भएको छ?
हुन त भछ क्या अरे।
तपाईँहरूलाई टिकटकबाट जब तपाईँहरू भाइरल हुनुभयो होइन, टिकटकबाट सबैले चाहिँ चिनिने भयो नि, त्यस पछाडि यो केटाहरूबाट प्रपोज कतिको आउँछ? म तपाईँलाई टिकटकबाट चिनेको एकदम मनपर्छ, तपाईँको बोयफ्रेन्ड छ कि छैन, म तपाईँलाई माया गर्छु भन्ने त्यस्तो कतिको भेटिन्छ?
पहिला मोटीलाई सोधौँ त।
के नि मलाई नै त्यस्तो
होइन, जसलाई
बहिनीको धेरै आएको छ हो।
के अरे अब नर्मली त्यो फ्यान एज अ फ्यान चाहिँ त्यस्तो त धेरै नै आउँछन्, तर त्यो प्रपोजलै रूपमा चाहिँ अहिलेसम्म थाहा छैन मलाई, आएन।
टिकटकले गर्दा लभ कसको पऱ्यो क्या?
छैन त्यस्तो टिकटकले गर्दा लभ त
छैन टिकटकबाट लभ परेको
छैन छैन,
परे छैन, परे छैन।
टिकटकले लभ पऱ्यो, टिकटकले भन्दा अगाडि पनि परिसकेको,
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन,
त्यस्तै नै होइन।
त्यस्तो होइन, परे छैन।
ओके, तपाईँहरू अहिले चाहिँ एसओ टिमले जुन परिचित भएको छ नि होइन, कतिपय दर्शकहरूलाई यो एसओ टिम कसरी नाम भयो होइन, कसरी रह्यो, यसको अर्थ के होला होइन, यो खुल्दुली भइरह होला, यसको विषयमा कसले चाहिँ यो प्रश्न पारिदिनुहुन्छ?
फर्स्ट अफ अल हाम्रो S4 टिमको नामाकरण चाहिँ हाम्रो बहिनी है, नानी भन्छु मैले, उसले पनि नानी नै भन्छ, मैले पनि नानी, उसले पनि नानी नै भन्छ, सीमा थापा मगर। उसको लागि thank you है हाम्रो तर्फबाट। अनि हाम्रो S4 team किन भनिएको भने हामी सबै चारजनाको नाम चाहिँ यसबाट स्टार्ट हुन्छ कि, त्यही भएर सिर्जना, हजुर, त्यही भएर हाम्रो टिमको नाम चाहिँ S4 team भएको है त।
शोभा, सिर्जना, सिर्जना, सविता। अनि तपाईँहरू यो एसफो जस्तै यसबाट नाम आउने त अरू अरू थुप्रै पनि हुनुहुन्थ्यो होला होइन, चारैजना कसरी जुर्यो, यो कस्तो, कसरी यो चारै तपाईँहरूको मात्रै भन्ने नयाँ 5जना पनि हुन सक्थ्यो होला, 6जना हुन सक्थ्यो अथवा यहाँ 3जना हुन सक्थ्यो होइन, यो चारजना ठ्याक्कै जुर्नु चाहिँ कसरी यो भयो?
यस्तो हामी चारजना सायद मन पनि मिल्नुपर्छ।
मिल्यो गयो,
नाम त सबै धेरैजना छ नि यसबाट आउने सबै, तर अलिकति हाम्रो चाहिँ मन पनि मिल्ने नजिक, अनि फेरि हामी चारजना नै अलि लोक संस्कृतिलाई अलिकति माया गर्ने, एउटै फिल भयो।
मिल्छ धेरै, यसबाट आउने धेरै हुन्छ। एउटै फिल्डतिर लागेको भएर नि होला,
अनि कामहरू गर्दै जाँदाखेरि लगाव, एकअर्काप्रतिको माया, अनि त्यसले गर्दा पनि हामी एसफोर टिममा हामी चारजना भयो, विशेष रह्यो।
माया चारजनामा विशेष रह्यो।
यो पहिलो दिन कुन दिन थियो कि हामी यसरी चाहिँ एसफो टिम यसरी चाहिँ चारजना यसरी हिँडौँ न भनेर, त्यो पहिलो दिन चाहिँ कहाँ भएको थियो अनि कहिले भएको थियो यो?
त्यस्तो इन्सिडेन्ट त याद त खासै छैन।
याद त छैन, तर हिँड्दा हिँड्दा सँगै हिँड्दा
हिँड्दा हिँड्दा नर्मली यही दिनै यस्तै हामी यो है भनेर चाहिँ हिँडेको होइन कि हामी हिँड्दै जाँदाखेरि गर्दै जाँदाखेरि चाहिँ एकअर्कामा त्यो आत्मीयता बढ्दै जाँदाखेरि चाहिँ धेरै क्लोज भएर अनि त्यो एक्कासी भयो, अब आफू भयो,
भनेपछि पहिला नामाकरण गरेर हिँड्नु भन्दा नि पहिला हिँड्दा हिँड्दा पछाडि बिस्तारै त्यो भयो होइन।
हिँड्दा हिँड्दा नामकरण पछि भयो।
पछि नामाकरण चाहिँ पछि भयो।
हुन्छ, हामी यहाँ हामीले गेमहरू पनि गरेका छौँ होइन, गेमहरू पनि बनाएर ल्याएका छौँ। यहाँ टोकरीमा होइन के लेखेका छौँ। यहाँ चाहिँ अब कतिवटा छ भने यहाँ टोटल कतिवटा छ, 1 2 3 4 12वटा छ होइन, 12वटा छ। यसमा चाहिँ चारजनाले तिनवटा यो यहाँ चिट छ यो होइन, यो छ यो टिप्ने, अनि त्यस पछाडि यहाँ जे लेखेको छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ है। हामी यो गेम अब सुरुवात गरौँ होला, हुन्छ? ओके, दर्शकवृन्दहरू, हामी चाहिँ यति बेला रमाइलो कुराकानीहरू गर्दैछौँ र यति बेला हामी गेम खेलाउन जाँदैछौँ। यासो टिमलाई गेम खेलाउन जाँदैछौँ। ओके, यो सुरुमा यताबाट सुरु गरौँ है। ल हुन्छ, ल शोभा बहिनीले चाहिँ एउटा झिक्नु होला, अनि त्यस पछाडि यसमा के लेखेको छ त्यो तपाईँले गर्नुपर्ने भन्नुपर्ने हुन्छ है त। ल स्टार्ट, झिक्नुहोस्।
ओके लियो।
के लेखेको छ?
सविताको बिएफ छ कि नै? अरे
त्यो त सबैलाई थाहा छ है, सविताको बिहा छ कि नै छ।
ए सविताको बिएफ छ होइन?
किनकि म टिकटकबाटै चिनेको, अनि टिकटकमा मैले पब्लिक
सबै
त नि
गरेपछि
ए ल, त्यसो नाम पनि भनिदिनु नि त, शोभा आफैले भन्नु नाम।
सबैले मन पराउने जोडी पनि भयो।
होइन शोभाले भन्छ नि।
ल सही, आज खुलाइदिउँ होइन अब पर्मानेन्ट रूपमा।
मलाई चाहिँ के खुसी लाग्छ भने अब बोयफ्रेन्ड भए पनि कमेन्ट गर्नुहुन्छ, अब तिम्रो त बोयफ्रेन्ड छ भन्नुहुन्छ, तर पनि कमेन्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसमा चाहिँ खुसी लाग्छ मलाई।
ओके, के अरे उहाँको बोयफ्रेन्ड नाम?
सुजन राई मगर हाम्रो प्यारो भेना।
हामीले चाहिँ प्यारो माया गरेर चाहिँ हिटा भन्छौँ है।
ओके ओके, हामी सविताको बोयफ्रेन्डको पनि आज चाहिँ खुलासा गर्दैछौँ आज होइन, मगर लाफा टिभीबाट। अब यो फेरि अब टिप्ने पालो रहेको छ सिर्जना थापाको,
मेरै पनि छैन।
यो त भएन, यो त तपाईँलाई होइन, यो त उसकै परेछ। अर्को टिप्नु।
अर्को अब नेक्स्ट
आफ्नै नाम परेछ।
तर के पढ्नुभयो?
एबाउट एस्ट्रोलजी के कुरा सम्झँदा दुःख लाग्छ एबाउट एस्ट्रोलजी?
के लेखेछ भन्न नि त।
एसफो टिमहरूकोमा अहिलेसम्ममा तपाईँहरूको टिम मध्येमा कुनै त्यस्तो दुःख लागेको पल क्षण होइन, एसओ टिमलाई सम्झिँदाखेरि एसओ टिममा त्यस्तो के छ
नर्मली त हाम्रो त्यस्तो खासै दुःख लाग्दो एकदम उस त छैन होला। इमोसनली हुँदाखेरि चाहिँ बेला बेलामा त्यस्तो हुन्छ, तर पनि हाम्रो धेरै रमाइलो पलहरू धेरै छ।
दुःख? कुनै एउटा दुःख जस्तै कहिलेकाहीँ हुन्छ नि, अब साथीहरूले आफूलाई नभनेर गएको हुन्छ अथवा तिनजना मात्रै होइन, कहिले चाहिँ ढिलो आइदिएको हुन्छ,
दुःख कुन छ यस्तो हुन्छ, हाम्रो कतै जान परे पनि के अरे छुट्टिएर जान पर्दा पनि हामी चारजनामा एकअर्कालाई इन्फर्म गरेर सबै पहिला भनेर यस्तो त्यस्तो भनेर सबै सेयर भएर मात्रै हिँड्ने गर्छौँ हामी। अब कहिलेकाहीँ अब त्यो कोही यता कोही उता जानु पर्दाखेरि चाहिँ सँगै भइदिए हुन्थ्यो, यो दिन हामी यसरी भइदिए हुन्थ्यो भन्ने चाहिँ त्यसमा चाहिँ अलिकति मन खच्चै लाग्छ। त्यति हो, खासै अरू चाहिँ छैन।
अस्तिको कुरा भनिदिनु न, होलीको कुरामा दुईजना
अस्तिको ए होलीको दिनमा पनि अनि यस्तो भएको कि खास, अनि सविता र शोभा चाहिँ उता बन्दीपुर जान परेको, अनि म र फुच्ची चाहिँ यता थर्पो है, थर्पोमा दुईतिर छुटेको, दुईजना उता दुईजना यता भएको। अन्त कस्तो अनि उता पनि उनीहरूले पनि हामीलाई सम्झेको भइदिया भए भन्ने, अनि हामीले पनि कुरा गरिरहेको नै यता भइदिया भए पनि। अनि पछि चाहिँ हामीले चाहिँ के प्लान बनायो भन्दाखेरि रातिको चाहिँ सबैजना सँगै बस्ने भन्यो। अनि हामी दुईजना गएर हाम्रो घरमा बस्यो, अनि दुईजना चाहिँ पछि आएर भेट भयो, रमाइलो गऱ्यो, बेसरी क्या खुसी लाग्यो कि छुट्टै फिल भएको कि कति पछि भेटे जस्तो फिल भएको कि।
भेट भएपछि नि यहाँ खुसी लाग्यो क्या, एकदम
अनि त्यस्तो हुन्छ,
जस छुट्टिनु पऱ्यो, यताउता जानु पऱ्यो होइन, अब मन दुखे यता नि सम्झेको भयो अथवा सँगै हुन पाएको भए जस्तो हुने होइन, त्यस्तो बेलामा चाहिँ दुःख लाग्छ होइन।
एकदम हुन्छ त्यो त, एकदम लाग्छ
ओके ल, thank you तपाईँलाई पनि, यो यहाँ राख्नु होला। अब हाम्रो सिर्जना आलेको टर्न रहेको छ।
पढेर सुनाउन।
सबैभन्दा बुझ्ने अनि सम्झाउने को लाग्छ अरे?
त्यो त आफै,
यो टिम मध्येमा तपाईँहरूको जस्तै होइन, कहिले सम्झाउने बुझाउने हुन्छ नि यताउता पर्दाखेरि, त्यसमा चाहिँ सबभन्दा को हुनुहुन्छ चारजना मध्येमा?
त्यो त हामीले दिँदा मिल्ला जस्तो लाग्यो एन्सर हो नि त, किनकि ऊ
त्यो दिदीलाई त्यो तपाईँले त्यहाँ राख्नुभयो, अब यो
म अर्को
आफैमा त्यो छ कि पढिसक्यो, अब पढिसक्यो त्यो एन्सर हामी सबै भन्छौँ।
पढिसक्यो नि त अब,
सबैजना बुझ्ने छौँ चारजना।
तर धेरै बुझ्ने चाहिँ दिदी हुनुहुन्छ।
नै सबै आफ्नो ठाउँमा आफआफ्नो छन्। अब दिनुपर्ने के अरे बुझाउनु पर्ने ठाउँमा सबैले बुझाउँछन्, तर अलिकति चारजना मध्येमा चाहिँ अलिकति के भन्छ अब म्याच्योरदेखि लिएर अलिकति बुझ्नेदेखि लिएर सम्झाउनु पर्ने ठाउँमा सम्झाउने, यो नगर त्यो नगर अलिकति राम्रोसँग बुझ्ने चाहिँ अलिकति ऊ लाग्छ मलाई।
भनेपछि उहाँ आफै हुनुहुन्छ, भन्न अप्ठ्यारो भएन। ल ठिकै छ, thank you, तपाईँको राख्नु होला। अब सविताको पालो रहेको छ।
शोभाको
शोभाको सबभन्दा राम्रो बानी, नराम्रो बानी भन्दिनँ, राम्रो बानी त्यही हो, रिस।
के राम्रो छ यसको?
मेरो धेरै नै राम्रो बानी छ कि नराम्रो बानी?
होइन सविताले भन्नुहुन्छ
राम्रो कि नराम्रो भन्ने शोभा?
राम्रो।
राम्रो राम्रो छ।
त्यहाँ के के छ, त्यहाँ राम्रो छ होइन, क्वेसन के छ त्यो भन्नु,
यस्तो हो नानी, म अब यो जे कुरा नि मलाई गर्न लाउँछ यसले, अनि मैले कति गाली गर्छु कि यसलाई। यसले चाहिँ कस्तो गर्छ भने आफूसँग नभएको कुरा उसँग मैले अब केही कुरा दिइसक्यो, हराइसकेको हुन्छ यसले, अनि मलाई बनाउनु पठाउँछ, अनि मलाई बनाउन पठाउन नसकेर अनि कसैलाई भन्दा मैले गाली गर्छ। जति मैले गाली गरेँ पनि रिसाउँदैन कि यो।
त्यो चाहिँ राम्रो बानी।
एकदम राम्रो मान्छे छ त्यो चाहिँ, रिसाउँदैन। अब त्यही हो राम्रो बानी।
भनेपछि राम्रो बानी चाहिँ खोज्न पर्छ, नराम्रो चाहिँ छ्यापछ्याप्तै छ हो,
नराम्रो त्यस्तो छ्याप छ्याप छैन, राम्रै छ।
त्यस्तो त होइन, यसको नराम्रो बानीमा सबै राम्रै लाग्छ हामीलाई त।
अलि यस्तो कुन ठाउँमा कसरी हाँस्नुपर्छ चाहिँ यसलाई एकदम सिकाउनुपर्छ। अब कोही मान्छे नयाँ ठाउँमा जाँदा त अब यस्तो गर्नुपर्छ भन्ने हुन्छ नि, उसलाई त केही गर्यो भने भइहाल्छ कि यो, अनि गाली गर्छौँ हामीले, तर
नोटिस गर्छ नि त मान्छेले।
ठाउँ अनुसार भिज्न जान्दैन यो।
रिसाउँदैन कि फेरि।
त्यो चाहिँ राम्रो बानी छ।
त्यो राम्रो होइन नराम्रो, तर आजभोलि अलि
नराम्रो बानी झन्
भन्दा नरिसाउने चाहिँ
सुधारेछ।
भन्दा
भन्दा नरिसाउने राम्रो।
राम्रो बानी। ओके thank you. अब फेरि यताकै पालो आयो है, ल शोभा बहिनीको पालो आएको छ।
शोभालाई मेरो मलाई शोभाको परेको त
त्यहाँ मिलेको थियो
सिर्जना थापालाई फर्स्ट भेट्दा इम्प्रेसन।
भेट्दा इम्प्रेसन
सिर्जना आलेकी थापा।
मलाई
सिर्जना
ल सिर्जना थापालाई होइन, तपाईँले सिर्जना थापालाई सुरुमा भेट्दा चाहिँ कस्तो भयो तपाईँलाई?
त्यसमा,
कहिले भेट्यो, कस्तो फिल भयो त्यति बेला?
कहिले भेट्यो भन्नाले भेट्न त कहिले भेट्यो थाहा भएन है, तर मोटी दिदी म डान्स क्लास जोइन गर्ने बेलामा भन्दा अलिकति पहिला नै भेट्यो हो कि दिदीलाई चाहिँ, दिदीहरूसँग हिँड्दा हिँड्दा
तर चिनेको चाहिँ राम्रोसँग चाहिँ डान्स क्लासबाट आइसक्यो नि त, क्लास जोइन गरेपछि।
यस्तो हेर्दा झ्याप्पै हेर्दा नि एकदम राम्रो हुनुहुन्छ कि हाम्रो मोटी दिदी, एकदम चब्बी फेस है, अनि क्युट हुनुहुन्छ। अनि सुटिङबाट फर्किँदा चाहिँ अनि म बिराम होला होला जस्तो भएको थिएँ है, अनि बिराम होला होला एकदम केयर गर्नुभएको कि तातो पानी खुलाएर दिनुभएको। अनि एकचोटि त यस्तो उस पनि पानी छम्काएर यस्तो टाउकोमा उस पनि गरिदिनु भएको थियो।
मलमपत्ती
मलाई
मोटीको एकदमै म नि बोलेँ है, यस्तो कुरा काटेँ। मोटीको एकदमै बेस्ट थिङ चाहिँ के छ भने अब हामी बिरामी भएछ भने नि एकदमै राम्रोसँग स्याहार्छ क्या मोटीले। मलाई याद छ एकचोटि पनि बन्दीपुर गएर आएको, त्यति बेला चाहिँ भर्खर भर्खर कोरोना, एकदमै कोरोनाको माहौल थियो।
कोही बेला परे यो दिन
अनि हामी चाहिँ बन्दीपुर गएको, घर आउने बित्तिकै मलाई एकदमै ज्वरो आयो कि, एक्कासी ज्वरो आयो।
एक्कासी आएको कि होला फेरि
मलाई के लाग्यो भने ला मलाई अब कोरोनाले छोयो जस्तो फिल भयो कि। मोटी रातभरि, हामीले चाहिँ नभनेको मम्मीलाई गाली गर्छ भनेर, तर मोटीले रातभरि पानीपत्ती गरेर बसेको कि मलाई।
छाम्दै बस्दै छाम्दै बस्दै।
त्यो चाहिँ मोटीको एकदमै राम्रो बानी।
मोटी दिदी त एकदम नसुतिकन नै छामिराख्ने, के अरे आफ्नो प्यारेन्ट्स जस्तै लाग्ने कि है, मम्मी आडमा सुतेको जस्तो कि लाग्ने कि, एकदम छाम्नु हुने, अनि तातो पानी कति बेला खुवाउने, यो कुरा कति बेला खुवाउने भन्ने टाइपले त्यस्तो केयर गर्नुहुन्छ कि, त्यही हो इम्प्रेसन।
भनेपछि गार्जियन हो।
एकदम।
ओके ल thank you. अब फेरि ल सिर्जना थापाको पालो हो।
सबैभन्दा
सबैभन्दा कुरा लुकाउने कसले लुकाउँछ कुरा? त्यस्तो कोही लाग्दैन। म त अनि सबै हामी भेटे
मै हो भन्नु
मै हो भन्नु न,
मैले के कुरा लुकाउँछु
होइन, त्यसै भन्दैछु।
होइन, सब हामी एकअर्कामा भेट भएपछि चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ यसरी निस्किन्छ है, भित्रभित्र लुकेको कुरा एकदम सेयर हुन्छ हामीमा चाहिँ। त्यस्तो खै लुकाउने
लुकाउने चाहिँ को सबभन्दा या तपाईँहरूमध्ये?
भनिदिनु नि त तिनजनामा तपाईँलाई लुकाएको जस्तो को लाग्छ है, तपाईँ एकदम
तपाईँलाई को जस्तो
मलाई कोही नै लाग्दैन,
ओपनली नभनेको जस्तो को लाग्छ त्यो भन्नु नि भइहाल्यो त।
सबैले भन्छ त्यस्तो पर्सनली त मलाई लाग्दैन को सबैभन्दा कुरा लुकाउने त्यस्तो।
ल ओके thank you. भनेपछि सबैले कुरा चाहिँ खोल्नुहुन्छ, लुकाउने कोही हुनुहुन्न होइन? सिर्जना आलेको पालो।
बेस्ट थिङ अबाउट
मेरै ए best moment we spend together.
देखेर ल दियो ल
हामी चारजनाले एकदमै, हुन त हरेक भेट हाम्रो लागि एकदमै स्पेसल नै छ है, एकदमै यादगार नै छ।
हरेक भेट
तर एकदमै बेस्ट चाहिँ कुन लाग्छ भने सबै बेस्ट छ, तर पनि प्र्याङ्क पनि बेस्ट नै छ। तर बेस्ट चाहिँ के लाग्छ भने हामी शोभाको घर गएको थियौँ होइन, त्यति बेला चाहिँ शोभाको घर गएको थियो हामी, मसँग त्यो भिडियो पनि छ। अनि त्यतिखेर चाहिँ पानी पर्ने असारको बेला थियो होइन,
आइ
असार असार
झरी हान्ने बेला बेला यस्तै यस्तै थियो कि
झरी पर्ने बेला थियो कि दाइ। अनि यस्तो पानी परिरहेको थियो, अनि हामी तिनजना गयो शोभाको घर गयौँ, अनि हामी बस्यौँ, खाना पनि खायौँ।
होइन। पहिला तिमी शोभाको घर डाइरेक्ट गएको, अनिलसँग गएको, अनि म र सविता चाहिँ
होइन सविताको घर गएर हामी तिनजना हिँडेर गएको कि
ए तिनजना हिँडेर
ए तिमी
सँगै,
गएको कि
पनि हो?
अनि
ए म त तिमी
न्युरो
सँगै हिँडेर गएको,
अनिलसँग
खोज्दै गएको,
न्युरो खोज्दै गएको है।
आएर जस्तो अँ
हामी चाहिँ न्युरो एकदम मनपर्ने हामी सबैलाई, न्युरो खोज्दै गएको।
ए
अनि त्यसपछि हामी खाना पनि खायौँ, खाना पनि खाइसक्यौँ। अनि ल अब टिकटक गरौँ भनेर लाइट साइट यताउति गरेर टिकटक गराउनु भनेर बस्यौँ होइन। मोटीको सुरुवालमा त यति लामो लामो जुगा दुइटा के, यति लामो लामो थियो त्यो भिडियो।
कता किनकि मेरो त्यो प्लाजो टाइपको थियो, अनि हिँड्दाखेरि चाहिँ त्यो परि उस भएर
मेरो हातमा
अनि यस मोटीको सुरुवालको जुगा
चाहिँ दायाँ बायाँ त्यो पात पर्नेमा लागेछ कि
काखमा म सुतेको
यसको यसरी बस्दाखेरि यसको हातमा आएको कि जुगा, यति लामो थियो त्यो जुगा।
अनि शोभाको हातमा परेको,
त्यो चाहिँ एकदम याद आउँछ, सबै याद गर्छ, तर त्यो चाहिँ एकदमै हाँसो पनि लाउँछ, याद पनि आउँछ।
ल
जुगा चाहिँ सविताको हातमा परेको।
हातमा परेर अनि मलाई थाहै भएन, शोभाले मेरो हात समातेको थियो। अनि शोभालाई त
शोभाले चिसो चिसो महसुस भएर यसरी हेरेको त
भेट्टाएर के भिडियो नि छ क्या, त्यो भिडियो छ, तर हामीले चाहिँ त्यो हालेको छैनौँ है, त्यो भिडियो
त्यो भिडियो
तपाईँको
नि छ क्या।
हाल्ने
भिडियो क्लिपको लागि दिन्छु म।
Okay thank you. Okay अब सविता बहिनीको पालो रहेको छ। अलि नजिकै नसुन्नु।
एउटा शब्दमा एसपो टिमको मित्रतालाई के भन्न चाहनुहुन्छ?
टिमको मित्रलाई के भन्न चाहनुहुन्छ?
एउटा शब्दमा एसफोर टिमलाई कसरी एउटा शब्दमा चाहिँ भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हामी जे छौँ सधैँ यस्तै के रहिरहँ भन्न चाहन्छ।
रहिरहँ।
अब
एउटा वर्डमा भन्नु पऱ्यो भने सबैले भनौँ न, एउटा एउटा वर्डमा भन्नु पऱ्यो भने चाहिँ केमा भन्छ?
म चाहिँ मित्रताको परिभाषा।
म चाहिँ लाइफ भन्छु।
तपाईँ लाइफ भए म जिन्दगी।
ए म त मित्रताको परिभाषै भन्छु।
त्यही हो, अब के भन्नु, म त त्यही हो,
एउटा वर्ड भने नि त त्यही भएर भयो।
के भयो सविताको?
के भन्नु मैले, त्यही मित्रताको परिभाषा।
त्यही परिभाषा त, परिभाषा।
त्यही हो। जस एकदम राम्रो यो सम्बन्ध छ होइन तपाईँहरूको, यो चारजनाको, यो सदैव यस्तै रहिरहोस्। अब हामीसँग एकुन्टा मात्रै क्वेसन रहेको छ होइन, एकुन्टा मात्रै रहेको छ। अनि त्यस पछाडि हामी यो गेम सके पछाडि अझै हामीसँग अर्को गेम पनि छ, अनि त्यस पछाडि रमाइलो कुराकानी पनि गर्नेछौँ। ओके फेरि सविताको पालो रहेको छ, सरी शोभाको पालो रहेको छ।
शोभाको।
यसो टिममा सबैभन्दा छिटो बिहे कसको होला? यो त कस्तो उसै के एकदम कन्फ्युजनमै छ क्या अहिलेसम्म चाहिँ के है। यसो टिमको बिहे सबैभन्दा छिटो कसको होला?
अभियसली सविता दिदीकै होला हुन त है, तर पनि आजभोलि अलिक कन्फ्युजन आइरह्यो
किन कन्फ्युजन?
होइन, तर होइन सविता दिदीकै हुन्छ होला सायद।
यस्तो बिहे भनेको कुरा अब माथिबाटै लेखेर आएको हुन्छ। अब मैले पब्लिक गर्यो भन्दैमा मेरो मात्रै बोयफ्रेन्ड हुन्छ भन्ने कुरा हुँदैन।
अब सानैबाट त्यो त हो,
अब तिमीहरूलाई हात माग्न आयो भने बाबाले पठायो भने तिमीहरू मभन्दा पहिला जानु पनि सक्छ। त्यही हो, अहिलेको कुरा म हो भने ठिक छ।
त्यो पनि हो।
बोल्ने बेलामा
सविता दिदीको बिहा होला फर्स्टमा भन्दा भन्दा मै जाने।
त्यही हो, वैशाखमा जानु भने
ओके।
वैशाखमा जाने रे यो।
दर्शक वृन्दहरू, S4 टिम अब छिट्टै छुटिँदैछ, सबैको यहाँ बिहे हुने चाहिँ
होइन, यासपो टिम छुट्टिन, यासपो टिमको पछि पछि चाहिँ भयो
पछि पछि बढी
ए बढ्ने हो, बढ्ने हो, सही हो, सही हो।
अनि यासको टिमको के
ए भनेपछि अब S4 टिमको अब S4 टिम प्लस गरेर S4 8 हुने भयो क्या।
यस त्यही भएर पछि पछि आउँदा नि
एट हुने भयो अब।
यास खोज्नु है।
अगाडि यासबाट नाम आएकै मान्छे खोज्नु पऱ्यो क्या हामीले चाहिँ,
यसबाट आउनु पर्यो क्या अब सबैको नाम।
यता त मिल्यो।
सविताको त मिल्यो, सविता सुजन।
मैले यिनीहरूलाई खोजिदिनु भइसक्छु, यसबाट आएको सबको खोजिदिन्छु।
ओके, अब रमाइलो हुँदैछ, सिर्जनाको पालो रहेको छ।
बेस्ट थिङ अब सिर्जना आले के भन्ने, बेस्टै बेस्ट छ सबै।
के छ सृजनाको राम्रो कुरा सबभन्दा?
मलाई यस्तो अलिकति अलिक भन्न आउँदैन कि फेरि मलाई, यहाँ छ यहाँ भन्नै आउँदैन, यहाँ छ सब गुड छ।
मनै भरि छ, सबै गुड छ भनिदिनु अब
अब के भन्ने, अझ उसले अब एउटा बेस्ट थिङ चाहिँ अन्डरस्ट्यान्डिङ छ, एकदमै केयरिङ छ। त्यसपछि गएर म्याच्योर बिहेभिङदेखि लिएर कहाँ जाँदा कसरी बोल्ने, कसरी बस्ने, के गर्ने, त्यो सब कुरा इभन म ठुलो भएर पनि उसले मलाई सिकाउँछ। मैले भन्दा उसमा त्यो बढी ज्ञान छ। त्यही बेस्ट थिङहरू लाग्छ। भन्ने नै हो भने त यहाँ कति हुन्छ हुन्छ, तर एउटा मात्रै भनेको मैले।
जस तपाईँभन्दा एजले सानो भइकन पनि यताउता जाँदाखेरि कसरी बोल्ने के गर्नेदेखि लिएर त्यो चाहिँ बेस्ट लाग्छ।
मलाई चाहिँ चाहिँ एउटा एज अ गार्जियन जस्तो पनि बिहेभ गर्छ।
Okay, thank you. ल अब हाम्रो सृजनाले पनि
मेरो पालो किन ढिलो गर्ने होइन।
शुभ कार्यमा
विकेस्ट पोइन्ट ए एकदमै विक पोइन्ट सृजना थापाको विक पोइन्ट के भनौँ र, खै धोका दिनेलाई।
पालो पालो परेछ क्या।
विकेस्ट त विकेस्ट के भन्ने, के भन्ने रे, 1 केजी ए यस्तो मोटीले चाहिँ हामीलाई एकदमै माया गर्छ होइन, माया गर्छ तर भनेको अलिकति नमानेको हो कि खै के हो, मोटोपन धेरै भयो अलिकति घटाउनु भनेको छु, त्यो कुरा चाहिँ माने छैन। विकेस्ट पोइन्ट त अब के भनौँ, सबै चिजले एकदमै भरिपूर्ण छ हाम्रो मोटी, त्यही भएर शरीर पनि भरिपूर्ण छ।
एउटा छ मोबाइल धेरै हेर्छ।
मोबाइल धेरै खेलाउँछ, गेम एकदमै गेम। अब अघि तपाईँले सुरुमा सोध्नुभएको थियो नि दिनचर्या कसरी बित्छ मोटीको दिनचर्या गेम खेलेर बित्छ। त्यही हो। अझै अलिकति तपाईँमा एकदमै धेरै एकदम भर्सटाइल छ मोटी, हरेक कुराको ज्ञान छ मोटीलाई, तर त्यो चिजलाई चाहिँ सदुपयोग गरेर त्यो चिजलाई अलिकति अगाडि बढाउनु, तपाईँको त्यो विकेस्ट पोइन्ट नै एकदमै स्ट्रङ्गेस्ट पोइन्ट बन्ने छ। त्यही हो।
ल लास्टमा
Okay, thank you.
ओके, thank you. अब एउटा अन्तिम रहेको छ सविता बहिनीको।
उठाउनु अलि
भविष्यमा यदि केही कारणले लङ डिस्टेन्स भयो
सुरु सोधे भन न,
भन्न, भविष्यमा यदि केही कारणवश लङ डिस्टेन्स भयो भने
हामी एसको टिमको
हामी एसको टिम
हो,
अब बिहा हुन्छ, यताउति जान्छ,
अब भविष्यमा फ्युचरमा तपाईँहरू होइन चारजना चाहिँ छुट्नु पर्यो भने
हामी मान्छे छुटे पनि हाम्रो मित्रता नछुटोस् भन्न चाहन्छु म चाहिँ।
त्यो चाहिँ
अब कसरी अब सब सधैँ अब हामी सँगै त हुँदैनौँ, तर पनि छुटिहाल्यो भने चाहिँ अब भिडियो कलमा बोलाउँला, यसरी नै टाइम मिलाएर घुम्न जाम्ला।
कम्युनिकेसनको टेक्नोलोजीको
सदुपयोग गरेर क्लोज होमला।
सदुपयोग।
सबैभन्दा मेन कुरा चाहिँ बुढो अलिक गतिलो खोज है केटी हो, बुझ्ने
के
हप्ता हप्तामा एकचोटि भेटेर टिकटक बनाउने खोज्नु पर्यो।
दिनु पर्यो नि।
यो काट्नु है,
अब बुढो मात्रै ठिक परेर हुँदैन, अरूको घर गएपछि सासू ससुरा पनि कस्तो पर्छ भन्ने हुन्छ। हामीले त्यो घरको के अरे के हो पनि मान्नुपर्छ, रहनुपर्छ।
मर्यादाभित्र रहनुपर्छ। तर पनि हामीलाई थाहा छ हामी चाहिँ एकदमै त्यो हाम्रो सासु ससुरालाई चाहिँ
त्यो बिहा गर्यो भन्दैमा टिकटक नबनाउने अनि नभेट्ने भन्ने चाहिँ नहोस् भन्ने चाहन्छ।
नहोस्।
है, त्यस्तो नहोस् कि जहाँसम्म लाग्छ
त्यही हो।
आमा पार्टी नाचौँला नि ल।
बुझ्ने नै।
बाबा पार्टीलाई ताली बजाएर
ओके, यति बेला हाम्रो गेम सकिसकेको छ। अत्यन्तै रमाइलो भयो। हामीले धेरै कुराहरू यो गेमबाट चाहिँ उहाँहरूको कुराहरू हामीले सिक्न पायौँ होइन, जान्न पायौँ, अनि धेरै कुराहरू उहाँहरूको इन्टरनल कुराहरू हामीले थाहा पाउन पायौँ। यसको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरू चाहिँ अब बिहे भएर गए पनि तपाईँहरूको चाहिँ यो सम्बन्ध, यो जुन रिलेसन छ यो चाहिँ सदैव, यो चाहिँ सधैँभरि यस्तै रहिरहोस्। तपाईँहरू बिहे भएर टाढै टाढा पुगे पनि महिनामा एकचोटि भेटेर चाहिँ टिकटक बनाउने यो चाहिँ नछोडोस्।
हामी सुर्खेततिर पुग्यो भने त महिनामा आउन गाह्रो छ नि त दाइ।
को सुर्खेत पुग्ने?
सुर्खेत
ल सुर्खेतको साथीहरू के छ तपाईँ विचार हेर्ने, अर्घाखाँची सुर्खेतका।
अनि यता बागलुङ भन्दा उता उता के छ त्यता पुग्यो भने त
त्यस्तो भयो भने झन् अब हामीहरू त्यो ठाउँमा पुगेको हुँदैनौँ नि त घुम्न आउने।
अनि सधैँ सधैँ आउँछ नि घुम्न
होइन भन्नाले घुम्न आउँदा एक हप्तै बसेर घुम्दिने, नगएपछि एक वर्षै नजाने, बसेपछि एक हप्तै बसिदिने।
अनि एक वर्षसम्म पोस्ट गर्नको लागि भिडियो बनाइदिने,
ओके, फेरि पनि मगर लाफा टिभी हेरेर बसिराख्नु हुने सम्पूर्णलाई धन्यवाद दिँदै हामी तपाईँहरूले हेरिसक्नुभयो, हामीले भर्खरै गेम खेलाइसक्यौँ। अब फेरि हामी उहाँहरूसँग अब भने हामी गीत गाएर रमाइलो गर्नेछौँ। सृजना बहिनी त गीत पनि राम्रो गाउनुहुन्छ, मैले देखेको छु होइन, तपाईँको भ्लगहरूमा देखेको छु, तपाईँ दोहोरी राम्रो गाउनुहुन्छ, गीत गाउनुहुन्छ। र यति बेला चाहिँ चारजना एसफोर टिम नै सँगै एउटा गीत, कुन चाहिँ गीत गाउनुहुन्छ ल?
हामी चाहिँ हाम्रो अग्रज कलाकारहरूलाई सम्मान गर्दै ए हो सुनमाया गीत गाऊँ है सबैजनाले। ल
ओके, यति बेला चाहिँ तपाईँहरू पनि उहाँहरूको गीतमा रम्नुहोस् होला, रमाइलो गर्नुहोस्, नाच्नुहोस् होला, उहाँहरू गीत गाउन जाँदैछ। ओके, हामी उहाँहरूको गीत सुन्नेछौँ।
1 2 3।
कहाँ बज्यो मुराली धुना, मुराली धुना, आहा धुन बजाउँदै माया झर्न बुना डाली पलायो, आहा सुन माया यो वन पाखामा कसले बोलायो, आहा सुन माया यो वन पाखामा कसले बोलायो।
धन्यवाद।
ओके, अत्यन्तै राम्रो गीत चाहिँ गाएर सुनाइसक्नु भएको छ उहाँहरूले। अब हामी एसफोर टिमसँग भेट्दाखेरि म पनि उहाँहरूसँग चाहिँ एउटा टिकटक बनाउन चाहिँ रहर लाग्यो, म पनि तपाईँहरूसँगै भाइरल हुन मन लाग्यो होइन। म चाहिँ एउटा टिकटक, हामी टिकटक गराउनेछौँ, हुन्छ? ओके ल।
कुन गीतमा गराउँ? अहिले आएको ए बैना भने, ए बैना घर बस्ने गरी घरमै आऊ
आज कोही नि छैन,
यो ड्रामा छैन होला यो फेरि।
यो गीत ड्रामा छैन।
ओके, हामी चाहिँ टिकटक बनाउने छौँ यति बेला। म एसफोर टिमसँग चाहिँ म टिकटक बनाउने छु यति बेला, अनि म पनि उहाँहरू जस्तै भाइरल हुनेछु।
तपाईँ आउने ल
आउने होला। टिकटक आइसक्यो, तिमी चप्पल
ल भाइ, ल 3 2
गीत बजाऊ है त।
कसले गीत बजाउने?
उहाँले यसरी ल। क्यामेरा कता हो?
यो त क्यामेरा।
दाइ त्यहाँ सबै खै खै
क्यामेरा चाहिँ हो
रेडी?
ल म चाहिँ दामी
म्युजिक।
सबैले
चप्पलै
मान्छेले क्या देख्छ कि
खुट्टा चप्पलै देख्दैन थत्तेरी के नि।
ल 3 2।
हो दामी भयो।
कता हेऱ्यो मैले त।
ओके, यहाँले हेरिसक्नु भएको छ, हामीले टिकटक पनि बनाइसकेका छौँ। अब भने हामी अन्तिम अन्तिमतिर आएका छौँ। हामी एउटा गेम खेल्नेछौँ अनि त्यस पछाडि छुट्नेछौँ है त। मैले यहाँ चाहिँ क्वेसनहरू बनाएको छु, यहाँ लेखेको छु, शब्द लेखेको छु होइन। मैले चाहिँ त्यो पढ्छु, तपाईँहरूले चाहिँ ठ्याक्क देखाउनु पर्ने हुन्छ है, को हुनुहुन्छ त्यो चाहिँ म यहाँ लेख्छु है, हुन्छ? ओके, रेडी हुनुहुन्छ नि है? रेडी हुनुहुन्छ?
एकदम
एकदम।
तपाईँहरू चारजना मध्येमा हावा
हावा एक नम्बर हावा
हावाले यो मन उडायो हावाले।
उडायो हावाले।
भनेपछि एग्री हुनुहुन्छ?
म हावै छु।
नमस्ते म हावा भन्नुहोस् न त।
दिदीहरू भन्दा चाहिँ नमस्ते, म एकदम हावा।
ओके, एकदम रमाइलो भइरहेछ। अब त्यस पछाडि म सोध्न चाहन्छु चारजना मध्ये कन्जुस
कन्जुस त को छ होला, सबैजना छ।
कोही छैन, हामी परेको बेला सबैले तिरिरहेकै हुन्छ।
यस्तो अब हाम्रो चाहिँ त्यस्तो उस हुन्न, हाम्रो चाहिँ बराबर बराबर सेयरिङमा हुन्छ कि सबै कुराहरू।
त्यस्तो कन्जुस चाहिँ कोही छैन।
भनेपछि सबैजना फुरुमा सबैजना कन्जुस हो
अनि फुलमासी चाहिँ छौँ।
चाहिने ठाउँमा सबै।
हुनुपर्ने ठाउँमा
बराबर होइन? ओके ठिक छ। अनि तपाईँहरूमध्ये सबभन्दा हुन्छ नि यो बिर्सिने बानी ब्लड कट।
यही दुईटा
मैले के बिर्सिन्छु?
केही कुराहरू बिर्सिन्छ मोटीले।
ल ल शोभा हो कि? ल एकजना मात्र भनेछ नि त, शोभा हो दियो शोभालाई।
ल शोभै हो, शोभै होला।
ल फेरि नमस्ते म ब्लड कट हो भन्नु।
नमस्ते, म भुलक्कड।
ओके, जसको यहाँ चाहिँ ओके हुन्छ नि, डन हुन्छ नि, एग्री हुन्छ नि, त्यो भन्नुपर्ने है। अब त्यस पछाडि यहाँ मध्येमा सबभन्दा चारजना मध्ये तपाईँहरू होइन एकदम केयरिङ के, एकदम केयरिङ को हुनुहुन्छ?
सबैजना केयरिङ छ।
कसलाई
मोटीलाई दिउँ है अघिको कुरा छ।
मलाई तिनजना नै केयरिङ लाग्छ मेरो लागि त है। मेरो लागि चाहिँ तिनजनाले नै केयर गर्नुहुन्छ कि, त्यही भएर मलाई तिनजना नै केयरिङ।
किनकि सानो छ,
अनि तपाईँको लागि?
कसलाई भनौँ म, सबै बराबर छन्,
तपाईँको लागि?
खै सबै होला।
सबै भन।
तपाईँको लागि भनेपछि शोभाको लागि तिनजना, बाँकी तपाईँहरू तिनजनाको लागि बराबर।
सबै हो।
ल भनेपछि चारैजनाले भन्नुहोस् म एकदम केयरिङ छु होइन,
नमस्ते, हामी एकअर्कालाई एकदमै केयर गर्छौँ।
एकदम एकदम केयरिङ गर्छ।
हामी सबैलाई उत्तिकै अनि केयरिङ गर्छौँ होइन। ओके ल thank you.
यहाँ हेर्ने दर्शकहरूलाई नि हामी उत्तिकै केयर गर्छौँ।
ओके ओके, यो चाहिँ राम्रो हो, उहाँले चाहिँ दर्शकहरूलाई पनि एकदम केयर गर्नुहुन्छ नि होइन, एकदम। अब यहाँ अर्को रहेको छ सबभन्दा चारजना मध्ये रिसाउने।
म त हाँसेछु त।
ल त्यसो भए तपाईँले भन्नुपर्ने हुन्छ नमस्ते म रिसाउने मान्छे चारजना मध्ये भन्नुपर्ने हुन्छ।
सम्पूर्णलाई नमस्ते, म एकदम धेरै रिसाउने मान्छे एसफोर टिममा।
ताली बजाउनुहोस्, रमाइलो भइरहेछ दर्शकवृन्दहरू, यहाँहरूले पनि रमाइलो इन्जोय गरिराख्नु भएको छ भन्ने हामीले आशा लिएका छौँ। अब हामी छौँ यहाँ चारजना मध्ये सबभन्दा गफाडी। ल अब तपाईँको जानु पर्यो,
ल
नमस्ते, म गफाडी भन्दा पनि म चाहिँ शब्दलाई एकदम राम्रोसँग एक्सप्लेन गर्छु, त्यही भएर यिनीहरूले मलाई गफाडी
एक्सप्लेन।
मिलाएर एकदम व्याख्या गर्न।
एउटा त उल्लु हुने
मिलाएर दिन्छु। अनि त्यही यति नयाँ ठाउँमा गयो भने सुरुमा अब त्यो गफाडी भन्ने कि के भन्ने है, अब यिनीहरू बिचरा यसरी बस्छ होइन, अब मै बोल्नु पऱ्यो होइन, अनि त मै गफाडी भयो।
म चाहिँ हुन्न,
ओके अब यहाँ रहेको छ तपाईँहरू चारजना मध्ये अल्छी।
तपाईँ हेर यो हात त यस्तो भयो।
को?
सविताको लागि अल्छी को चारजना मध्ये?
मोटी नै हो।
ओके ल जानु पर्यो।
त्यस्तै ज्यान त्यत्रो भएछ मेरो।
नमस्कार।
अलि चर्को स्वरले
अनि के भने रे?
नमस्कार म अल्छी।
अल्छी भन्यो भनेर स्वर पनि अल्छी ल्याउने न।
अल्छी।
नमस्कार,
नमस्कार, म अल्छी।
एक नम्बरको
चारजना मध्ये एक नम्बरको अल्छी, त्यही भएर मोटाउनु भएको छ उहाँ।
भयो के भयो?
ल ठिक छ। अब यो चारजना मध्येमा सबभन्दा रुन्चे, रुने जे गरे पनि प्याच्च। ल
कसरी हेरेको यिनीहरूले।
ल ल भन्नु।
रुने स्वरमा भन्नु पर्यो।
नमस्कार, म चाहिँ अलिकति इमोसनल हुन्छु, रुन्ची।
ओके दर्शक पनि एकदम रमाइलो भइरहेको छ है। अब हामी दुईवटा मात्रै रहेको छ है। यहाँ मध्ये चारजना मध्ये सबभन्दा धेरै खाने,
कस्तो किचिरमिचिर के के
जे पनि धेरै खाने, यसरी बस्यो भने सबभन्दा धेरै खाने।
त्यो त मोटीले खान्छ बिचरा,
यस हामीले त्यो भयो कि छोडिदिउँ भन्ने,
फेरि खाना हुन्छ नि, भात चाहिँ यसले खान्छ।
हामीले
त्यति धेरै पनि खान्न तर जे भए पनि।
नखाएको कुरा नि मोटी ल्याऊ म खाइदिन्छु वाला चाहिँ मोटीको हुन्छ विचार।
ओके भनेपछि लागि जानु पऱ्यो नि त नि।
नमस्कार नमस्कार, म धेरै खाने।
नमस्कार म धेरै खाने खन्छु है।
नमस्कार, म धेरै खाने खान्छु।
ओके ताली ताली ताली। अब एउटा छ अन्तिम छ है। यहाँ मध्येमा सबभन्दा धेरै सुत्ने।
कस्तो खालको सुताइ भन्ने, अब निन्द्रा लाएर सुत्ने हो, निन्द्रा नलाएर सुत्ने यो।
कता हो अझ केही थाहा छैन।
ए यसलाई चाहिँ बिहान अब कति बजीसम्म सुत्छ यो दाइ?
बिहान कति बजीसम्म?
दिनभरि पनि सुत्न सक्छ यो
यस्तो बिहानमा म छिटो उठ्छु अनि खानासाना बनाएर अनि म दिनभरि सुत्न
दाइ, यो दिनभरि पनि सुत्छ, तर यसको सुताइ अनुसार यसको ज्यान लाग्छ छैन दाइ। एकदम दुःखको कुरा होइन, तेरो कुरा नगर। यो मोटी चाहिँ खै निन्द्रा लाग्यो कि नलाग्यो दाइ, रातभरि दाइ बिस्तारामै यस्तो हुन्छ, दिनभरि पनि यसरी हुन्छ। अघि तपाईँले सुरु सोध्नु भएको थियो नि फर्स्टमा के तपाईँको दिनचर्या कसरी बित्छ भनेर के, मोटीको दिनचर्या बिचरा यसरी मोबाइल समाउँछ, यसरी पल्टिन्छ, गेमै हो कि गेमै हो, दिनचर्या गेम खेलेर बित्छ।
गेम खेलेर
यसको टिकटक हेरेर बित्छ।
अनि ए
पोल खोलौँ सबैको।
पोल खोल्नु पर्दैन अब भन्नु पर्यो।
होइन होइन, म हामी त दाइ, हामी त घरको सब काम बिहानकोदेखि सबै, तैँले घर त कामै हुन्न, मोटी घर कामै हुन्न।
घरपनि ठाउँमा त मैले पनि भ्याउँछु भयो, सबै खाना पकाएर मैले सफा गर्छु।
ल मोटी सुत्छ धेरै।
ल ल मै हो धेरै सुत्ने।
ल ल ल छुट्टै भन्नु पर्यो ल दुईजना।
ल दुईजना गर्नु पऱ्यो नि मोटी, म भन्नु।
ल
निन्द्रा यस्तो भन् तैँले निन्द्रा लगाएर सुत्ने म, निन्द्रा नलाइकन पल्टिने सुत्ने म भन्नु।
ल
नमस्ते, निन्द्रा लाएर दिनभरि होइन सुत्न सक्ने म।
नमस्ते, म चाहिँ निन्द्रा नलाएर पल्टेर
यो सबभन्दा रमाइलो गेम चाहिँ यो जस्तो।
यस्तो मोटीले यतिसम्म मोबाइल हेर्छ गेम खेलेको एकचोटि सब घर हामी अस्ति नि चुड्का नचाएको थियो, त्यतिखेर चुड्का नाच्दा नाच्दा उभिँदासम्म नि मोटीले गेम खेल्न नछोडेको हो कि त्यतिसम्म मोबाइल
तर के भन्दा मैले पब्जी खेल्दिनँ है, पब्जी फ्री फायर मैले खेल्दिनँ
त्यो डल्लो डल्लो के हो नि?
के हो
होइन क्यान्डी क्रस होइन, यस्तो डल्लो ठुन ठुन उडाउँछ माथि।
होइन, त्यस्तै त्यस्तै हुन्छ कि मेरो त्यो
उमेरले अब कति भइसक्यो कि अझै बच्चाहरू जस्तो क्यान्डी क्रस खेल्नु।
बरु फ्री फायर खेल्नु न,
गुटु टुटु टुटु डेम डेम
डोडोडोडोडो भन्नु।
ओके दर्शकवृन्दहरू, हाम्रो आजको यो गफगाफ इन्टरभ्यू तपाईँहरूले हेरेर पक्कै पनि एकदम मनोरञ्जन लिइराख्नु भएको छ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो भयो आजको यो इन्टरभ्यू, यो गफगाफ आजको हाम्रो कस्तो?
एकदमै रमाइलो है, अहिलेसम्मको रमाइलो भन्नु पऱ्यो।
एकदम रमाइलो मन।
फ्रेस पनि भयो, एकदमै रमाइलो।
धेरै पछि एकअर्काको उस पनि बुझ्यौँ, खोल्यौँ है, मन पेटा खोल्यौँ भन्छ नि त्यस्तो भयो, एकदम खुसी लागिरह।
ओके, अब हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। सबभन्दा पहिला तपाईँहरू चाहिँ तपाईँहरूको फ्यानहरूलाई अब टिकटक जुन होइन हेरिकन तपाईँहरूको फ्यानहरू हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
पालै पालो भन्ने कि एकजनाले मात्र?
तिमीले नि भनिदेऊ होइन, एकजनाले तिमीले पनि भनिदेऊ न।
एकजना त।
फेरि पनि मगर लाफा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यास्पो टिमको तर्फबाट धेरै सम्मान अनि धेरै माया गरिदिनु भएको छ हामीलाई। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला। हामीले बोल्दाखेरि केही कुराहरू चिप्ल्यौँ भने अनि हामीले काम गर्दै जाँदाखेरि अलिकति हामी रङ ट्र्याकमा गयो भने चाहिँ त्यो चिजहरूलाई तपाईँहरूले कमेन्ट गरेर यो चिज सुधार्नु पर्यो यास्पो टिमले भनिदिनु होला। र त्यही हो, हामीले तपाईँहरूको मायालाई एकदमै शिरमा राखेका छौँ र हामी त्यो मायालाई कहिले पनि भुइँमा खस्न दिने पनि छैन। अनि सायद हामीले तपाईँहरूको मायाको गुण तिर्न त सक्दैन, हामीलाई थाहा छ यति धेरै माया गरिदिनु भएको छ, गुण तिर्न त सक्दैन। तर त्यही हो, हामी जहिले पनि हामी तपाईँहरू हाम्रो सामुमा भयो भने चाहिँ हाम्रो शिर सधैँभर झुक्ने छ तपाईँहरूमाझ भन्दै यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
ओके, यास्फो टिमलाई अन्तिममा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। यो मगर लाफा टिभीमा यो समय दिनुभएकोमा, टाइम दिनुभएकोमा आज अत्यन्तै रमाइलो भयो, एकदम खुसी भएको छु म पनि है। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
साँच्चै विशेष धन्यवाद छ मगर लाफा टिभीलाई, हाम्रो मगर लाफा टिभीको सम्पूर्ण टिमलाई, गणेश दाईदेखि लिएर तपाईँ सम्पूर्ण विनोद दाई सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु मगर लाफा टिभीलाई।
सबैलाई।
ओके, धेरै धेरै धन्यवाद छ मगर लाफा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूलाई। आजको हाम्रो यो भिडियो कस्तो लाग्यो प्लिज सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु नबिर्सिनुहोला। र अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यास्पो टिमलाई जुन यो समय दिनुभएकोमा, र सुरुवातदेखि हाम्रो क्यामेरामा साथ दिइराख्नु भएको छ करण राणा भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, छोडले नमस्ते।